सार्वजनिक रूपमा बोल्नु भएको छ, एउटा ठिटो रवि लामिछाने भन्ने ठिटो बेरोजगार भएछ, म कहाँ आयो, केही पनि काम पाइनँ भन्यो। भनिसकेपछि मैले के जानेका छौ भनेर सोधेँ, मैले बोल्न जानेको छु भन्यो। अनि मैले नेपाल टेलिभिजनलाई भन्ने र उसले नेपाल टेलिभिजनमा सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रम चलायो। ठिक छ,
ठिक छ,
ठिक छ प्रवक्ताज्यू, नेपाल टेलिभिजन तपाईँकै मातहत पर्छ। जति बेला उहाँले भनिदिनु भयो र उहाँले बोल्नुभयो त्यति बेला रवि लामिछानेको नागरिकता नेपाली नागरिकता थिएन, अमेरिकी नागरिकता थियो। उहाँको पासपोर्ट अमेरिकी थियो र उहाँ फ्यामिली भिजामा नेपाल आउनुभएको थियो। अनि विदेशी मान्छेलाई नेपालको सिंहदरबारभित्रको सरकारी कार्यालयमा लिएर गएर जागिर खुवाउने मान्छे दोषी हो कि होइन?
तपाईँले त्यतिखेर किन नभन्नु भएको ल, उहाँले गल्ती गर्नुभएको छ।
ल उहाँले गल्ती गरेपछि भनिरहेको छु त अहिले।
अहिले भनेर हुन्छ, सबै कुरो सकियो, त्यो नागरिकता गरेर अर्को नागरिकता लिइसक्यो, सारा गरिसक्यो,
अस्ति भन्नुभएको उहाँले आफूले स्वीकार गर्नुभएको। त्यसमा त रवि लामिछानेले पनि सहकारीको पैसा जमाना लिइसक्यो, जमाना चेक काटिसक्यो, सारा गरिसक्यो।
कहाँ त्यस्तो हुन्छ? त्यस्तो कुरा होइन, त्यस्तो कुरा होइन।
कानुन रवि लामिछानेलाई मात्रै लाग्ने
त्यतिखेर चाहिँ तपाईँको प्रोग्राम त एउटा प्रोग्राम चलायो भने होइन, तर त्यो प्रोग्राम उहाँ गएपछि गइहाल्यो, अर्को चाहिँ आयो होइन।
हो? गर्न पाइन्थ्यो, गर्न पाइन्थ्यो।
तर यो कुरा भनेर रवि लामिछानेको त्यो चाहिँ अपराधलाई चाहिँ तपाईँले या त्यो कमजोरीलाई या त्यो चाहिँ त्यो जे जे काम गरिरहेको भनेको छ त्यसलाई छोप्न पाउनुहुन्न, तपाईँले त्यो त डिक्लेयर गर्न पाउनुहुन्न।
ठिक छ, त्यसमा बोलेकै छैन। रवि लामिछानेलाई चाहिँ न्याय लाग्ने, कानुन लाग्ने, केपी ओलीलाई कानुन नलाग्ने,
गुड, त्यतिको कुराले के गर्नु लाग्छ अहिले?
त्यति चाहिँ गर्न पाइन्छ किनभने उहाँ ठुलो नेता हो, त्यस्तो गर्न पाइन्छ। किनभने उहाँको त नागरिकता पछाडि निष्क्रिय भएको नागरिकता देखिएर त उहाँले गृहमन्त्री र सांसद छोड्न परे नि,
नागरिकता यहीँको थियो होला नि त्यतिखेर। नागरिकता त्यसै काम के अरे सरकारी जागिर पाउँछ, नागरिक नदेखाइकन सरकारी कुनै कुनै काम पाउँछ?
पाउनु भयो होइन। यो सूर्यलाई हत्केलाले छेक्नु हुँदैन।
तपाईँले कहीँ देखाउनु के गर्दाखेरि पनि त्यो नागरिक देखाउनुपर्छ।
हो हो हो, त्यही त
ऊ त लियो कि लिएन भन्ने कुरो पेस गरेन होला, बेग्लै कुरा हो नि। अमेरिकन नागरिकता लिएको मान्छेलाई चाहिँ त्यहाँ चाहिँ जनतासँग मुख्यमन्त्री कि प्रधानमन्त्री के भने त्यो कार्यक्रम चलाउन दिएको छ?
हो, दिएको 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 दिएको।
दिँदैन कहिले पनि। त्यो हेर्नु न, त्यो नियुक्तिमा त्यस्तो हुँदैन, नियुक्तिमा हुँदैन त्यो।
किनभने उहाँले त अमेरिकी नागरिकता त्यागेर नेपाली नागरिकता त बिचरा उपचुनावमा जान परेन त, देख्नु भएन।
भने त्यतिखेर उता पनि रहेछ यता पनि रहेछ भन्नुहोस् न, उता पनि रहेछ यता पनि रहेछ, यताको देखाएर लिए नि,
प्रधानमन्त्रीले गल्ती गर्नुभएछ भन्नुहोस् न। हो,
यताको देखाएर एउटा नागरिक के अरे नेपाली नागरिक पाउने नपाउने पाउँछ नि, त्यही काम गरेको।
पाउने, तर उहाँ होइन रहेछ नि त। गल्ती भएछ भन्नुहोस् न त, गल्ती भएछ भन्नुहोस् न।
तपाईँ भने जस्तो गलत कुरा होइन, होइन।
अनि भुटानी शरण
अमेरिकन नागरिकता लिएर चाहिँ तपाईँको यहाँको चाहिँ जागिर दिएको गल्ती हुन्छ, नेपाली नागरिकता यहाँको जागिर दिएको गल्ती हुन्छ।
ठिक छ, यति कुरा फ्लोर भएपछि अब यसको हामी थप तथ्यमा जाम्ला होइन।
तपाईँ जे पनि खोजेर पाइन्छ, हुन्छ।
मान्छेहरूले सबभन्दा धेरै माग गरेका छन्, यो सरकारले अरू सबै त छानबिन गर्ला, गिरिबन्धु चाहिँ छानबिन गर्दैन भन्छन्।
त्यो त अदालतले छिनोफानो गरिसकेको छ, तपाईँ के गिरिबन्धु भनिराख्नुहुन्छ
होइन, अदालतले त गलत भयो भनिसक्यो,
होइन? तपाईँ व्याख्या गलत गर्नुहुन्छ।
त्यसको निर्णय कसले गरेको थियो?
अदालतले त्यो चाहिँ चिजको जे जे कुरा उठाएर छ त्यो चिज होइन भन्यो।
मन्त्री पद्मा अर्याल हुनुहुन्थ्यो, संसदीय समितिबाट त्यो अघि बढ्यो र केपी ओलीको निर्देशनमा भयो।
के भएको के भएको के भएको भने नि त्यो पनि हुन्छ।
छानबिन गरेर आफूलाई प्रश्न गर्दै हुन्छ नि, जग्गा साटफेर
जग्गा साटफेर गर्दाखेरि के हुन्छ? यो एउटाले पाउने जग्गा अर्कोले जाने पाउने भनेको त्यसलाई जसरी उछालियो नि त्यो चाहिँ ठाउँ गलत थियो।
हुन्छ हुन्छ।